नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाई दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनुपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
आजका बालबालिका भोलिका कर्णधारसँगै देश चलाउने खम्बा हुन्। ती बालबालिकालाई सक्षम बनाउन गुणस्तरीय शिक्षाको पनि उत्तिकै खाँचो छ। तसर्थ उनीहरूको बाल मनोविज्ञान बुझेर पढाउन विद्यालयमा बालमैत्री शिक्षा आवश्यक हुन्छ। शिक्षा बालबालिकाको नैसर्गिक अधिकार भएकाले गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय अनिवार्य जस्तै भएको छ। यसैबीच बालबालिकाको क्षेत्रमा लामो समयदेखि कार्यरत संस्था सिबिसले राजधानीमा बालमैत्री विद्यालय निर्माण सम्बन्धी छलफल एवं सहयोग वितरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै शिक्षा विभागका महानिर्देशक खगराज बरालले विद्यालयलाई बालमैत्री बनाउनुपर्छ भनेर बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अन्तर्गत शिक्षा विभागले समेत विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेको बताउनुभयो।
अनि बालमैत्री विद्यालयको लागि त हाम्रो बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप भन्ने एउटा नेसनल फ्रेमवर्क छ। त्यो फ्रेमवर्कले 7वटा सेक्टर तोकेको छ। के के सेक्टरमा चाहिँ के के हुनुपर्छ भन्ने त्यसलाई स्ट्यान्डर्ड तोकिदिएको छ। त्यो स्ट्यान्डर्ड अनुसार हामीले विद्यालयमा यो विद्यालय भौतिक निर्माण, शौचालय, शिक्षक तालिम, अनि त्यसपछि विद्यार्थीको सहभागिता, बाल क्लबहरू, अब तपाईँको कक्षा कोठाको फर्निचर, शौचालय, घेरबार, सुरक्षा, यी सबैको प्रबन्ध बारेमा त्यसमा उल्लेख छ र त्यसको आधारमा हामीले विद्यालयहरूलाई अभिमुखीकरण गरेका छौँ। यो बालमैत्री सम्बन्धी त धेरै तालिमहरू पनि शिक्षकहरूलाई दिएका छौँ र विद्यालयहरूमा बाल क्लबहरू गठन भएको छ र बालबालिकाको हकहितको लागि र कहिलेकाहीँ बालबालिकाले आफ्नो कुराहरू राख्नुपर्छ शिक्षकसँग, विद्यालय व्यवस्थापनसँग भनेर त्यस्तो खालको बाल क्लब पनि बनेको छ र बालबालिकाको सहभागितामा बालमैत्री विद्यालय बनाउने भनेर एउटा त हामीले गरेका छौँ। दोस्रो चाहिँ हाम्रो पाठ्यक्रमहरूमा सुधार भएको छ। बालमैत्री किसिमको पाठ्यक्रम छन्, पहिलाको भन्दा धेरै नै हामीले बालमैत्री बनाएका छौँ र शिक्षक तालिममा पनि बालमैत्री भन्ने विषयवस्तुले प्रवेश पाएको छ र शिक्षकहरूलाई यो तालिममा पनि हामीले प्रदान गरेका छौँ र यो अभिभावक सचेतना पनि हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसले गर्दा घरमा पनि बालमैत्री होस्, विद्यालय मात्रै होइन, घर बालमैत्री होस्, विद्यालय बालमैत्री होस्, समुदाय बालमैत्री होस्, तब त्यो समग्रमा बालमैत्रीको अनुभूति भएको बालबालिकाले पाउँछन्। र राज्यको तर्फबाट गर्ने लगानीहरूमा पनि, भौतिक निर्माणमा पनि हामीले पहिलो प्राथमिकता बालमैत्रीलाई दिएका छौँ। बालबालिकाको अनुकूल हुने कक्षा कोठा, अनुकूल हुने फर्निचर, अनुकूल हुने बसाइ व्यवस्था, अनुकूल शौचालय, अनुकूल हुने बाटोघाटो, यो खालको। र स्थानीय विकास मन्त्रालय अहिले सङ्घीय मामिलासँग तथा स्थानीय विकास मन्त्रालय छ, त्यसले पनि बालमैत्री सम्बन्धी विशेष कार्यक्रमहरू, नीतिहरू ल्याएको छ। यसलाई समग्रमा हामीले बालबालिकाको हितको निम्ति बालबालिकालाई विद्यालयमा बालबालिकाको अनुकूल हुने खालको वातावरण तयार गरेका छौँ।
बाल बालिकाको गुणस्तरीय शिक्षाका लागि सरकारले तयार गरेको नीति निर्देशिकाको कार्यान्वयनको अवस्था कस्तो छ भनेर छलफल गरिएको कार्यक्रममा जिल्ला शिक्षा कार्यालय काठमाडौँ भक्तपुरका प्रतिनिधिसँगै विद्यालय निरीक्षक, स्रोत व्यक्ति, विभिन्न विद्यालयका शिक्षक, विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूको समेत सहभागिता रहेको थियो। कार्यक्रममा काठमाडौँ, ललितपुर र भक्तपुरमा रहेका 7वटा विद्यालयलाई सिबिसले बाल मैत्री विद्यालय निर्माणका लागि रकम समेत हस्तान्तरण गरेको थियो। भविष्यमा बालबालिकाले बालमैत्री वातावरणमा पढ्न पाउन् भनेर नै विद्यालयलाई सिबिसले बालमैत्री विद्यालय निर्माणका लागि रकम हस्तान्तरण गरेको सिबिसकी अध्यक्ष विमला ग्यावलीले बताउनुभयो।
बालमैत्री विद्यालय बनाउनको लागि हामीले सानो एउटा सहयोग गरेका छौँ र त्यो सहयोग हामीले कुन आधारमा गर्यौँ भन्दाखेरि उहाँहरूले यो यो कुराको लागि चाहिँ यति पैसा चाहिन्छ भनेर उहाँहरूले एउटा चाहिँ बजेट लाइन ल्याउनु भयो। त्यसमध्येबाट हामीले 80%, 20% विद्यालयले लगानी गर्ने, 80% हामीले चाहिँ प्रदान गरेको छौँ। यसबाट चाहिँ बाल विद्यालय निर्माणको लागि केही सहयोग हुनेछ र भविष्यमा हाम्रो बालबालिकाहरूले बालमैत्री ढङ्ग विद्यालयको जुन खालको हाम्रो चाहिँ इन्डिकेटर सूचकहरू बनाइएको छ नेपालको लागि, त्यस अनुसार पठन पाठन गर्न पाउनेछन् भन्ने चाहिँ हाम्रो सिबिसको अपेक्षा हो।
बालमैत्री विद्यालय विद्यार्थीका लागि अनिवार्य छ। त्यसका लागि सिबिसले काठमाडौँ उपत्यकाका 200वटा विद्यालयमा निरन्तर काम गरिरहेको छ। यो अवस्थामा विद्यालयमा बालमैत्री वातावरणको विकासका लागि विद्यालयको एक्लो प्रयासले मात्र सम्भव नहुने भएकाले सबैको साथ सहयोग हुनुपर्ने सिबिसका कार्यक्रम अधिकृत विद्यासागर पाण्डे बताउनुहुन्छ।
हामीले काठमाडौँ उपत्यकाका 200वटा विद्यालयहरूमा काम गरिरहँदा शिक्षा मन्त्रालयबाट तय गरिएका नीति निर्देशिका जस्तो कि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 छ। यसका विभिन्न इन्डिकेटरहरूमा त्यसमध्ये हामीले केही इन्डिकेटरहरूमा काम गरेका छौँ। यद्यपि ती इन्डिकेटरहरू हामीले गरिएका विद्यालयहरूमा केही राम्रो अवस्था कार्यान्वयन भएको अवस्थाहरू छ। त्यहाँको शिक्षक अभिभावकहरूले त्यसलाई सहर्ष स्वीकारेको र त्यो लागू गर्नको लागि उहाँहरू पनि सक्रिय भएको अवस्था छ भने कतिपय सवालमा हेऱ्यो भने ती नीति निर्देशिकाकै बारेमा पनि अनभिज्ञ रहेको अवस्थाहरू भेटिन्छ। जस्तो बालमैत्री विद्यालय भनिन्छ नि, घर बालबालिकाको लागि पहिलो पाठशाला हो भने विद्यालय दोस्रो घर हो। बालमैत्री विद्यालय बनाउनको लागि विद्यालय अथवा शिक्षक स्टाफ एक्लैले अथवा बालबालिकाले अथवा त्यहाँको विद्यालय व्यवस्थापन समितिले मात्रै गरेर पुग्दैन। सम्पूर्ण समुदायका सरकारवालाहरूसँग सम्बद्ध रहेर सबै अभिभावकहरूले पनि त्यो खालको वातावरण सिर्जना गर्नको लागि आफ्ना बालबालिका कुन अवस्थामा छन् भनेर निरन्तर अनुगमन गर्ने र ती बालबालिकाहरूको लागि आवश्यक वातावरणहरू आफ्नो समुदायमा पनि सिर्जना गर्ने गर्यो भने त्यो खालको वातावरणले मात्रै विद्यालयमा पनि बालमैत्री वातावरण सिर्जना हुन सक्छ।
बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपले विद्यालयमा बालबालिकालाई कुनै पनि बहानामा कुनै पनि किसिमको भौतिक तथा शारीरिक दण्ड दिन नपाउने व्यवस्था गरेको छ। विद्यालयलाई बालमैत्री बनाउन बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको व्यवहारिक कार्यान्वयनका लागि शिक्षासँग सरोकार राख्ने पक्षसँग सिबिसले पहिचान गरेका विषयमा जानकारी गराउन कार्यक्रमको आयोजना गरेको सिबिसका शिक्षा संयोजक रमेश पौडेलले जानकारी दिनुभयो।
यो कार्यक्रमको उद्देश्य भनेको पहिलो कुरा चाहिँ नेपाल सरकारद्वारा विद्यालयलाई बालमैत्री विद्यालय स्थापना गर्नको लागि, बालमैत्री विद्यालयको विकास गर्नको लागि जुन नीति निर्देशिकाहरू नियमहरू बनाएको छ त्यसलाई चाहिँ त्यसको व्यवहारिक कार्यान्वयन पक्ष के छ भन्ने बारेमा जुन रहेको जुन ग्यापहरू छ त्यो ग्यापहरूलाई चाहिँ ग्यापहरूको बारेमा सिबिसले पहिचान गरेका कुराहरूलाई हाम्रो शिक्षाका सरकारवाला नीति निर्मातादेखि लिएर खास गरी विद्यालय व्यवस्थापन समिति, यो उसको विद्यालयका शिक्षकहरू, प्रधानाध्यापकहरू अनि त्यसपछि जिल्ला शिक्षा कार्यालयका प्रतिनिधिहरूलाई चाहिँ जानकारी गराउने पनि रहेको। विद्यालयलाई बालमैत्री बनाउनको लागि गर्नुपर्ने मुख्य कुराहरू भनेको चाहिँ खास गरी विद्यालयलाई भयरहित विद्यालय बनाउनु पर्यो। विद्यालयमा शारीरिक दण्ड सजाय दिने कुराहरूको सट्टामा सकारात्मक अनुशासनका उपायहरू अपनाउनु पर्यो। त्यसको चाहिँ त्यसका धेरै कुराहरू छन् हैन। खास गरी विद्यालय बालमैत्री विद्यालयको राष्ट्रिय प्रारूप भनेर राज्यले एउटा ठुलो एउटा चाहिँ एउटा ढाँचा नै प्रकाशित गरेको छ, जसमा लगभग 139वटा चाहिँ नि सूचकहरू छन् र ती सूचकहरूको कुरा गर्दाखेरि खास गरी विद्यालयलाई को शिक्षण सिकाइ प्रक्रियामा शिक्षकहरूको ले बढीभन्दा बढी समय दिनुपर्ने र पछाडि परेका विद्यार्थीहरूलाई चाहिँ विशेष समय दिएर उनीहरूलाई अगाडि बढाउनको लागि मद्दत गर्नुपर्ने। विद्यालयको वातावरण चाहिँ विद्यालयमा चाहिँ विभिन्न खालको चाहिँ बाल हिंसाबाट, खास गरी बाल यौन दुर्व्यवहार, विद्यालयमा आउने शारीरिक दण्ड सजाय जस्ता खालका कुराहरूबाट विद्यालयलाई मुक्त बनाउनु पर्ने। त्यसै गरी विद्यालयहरूमा चाहिँ अलिकति प्रभावकारी खालको शिक्षण सिकाइको व्यवस्थाहरू गर्नुपर्ने। यसदेखि अतिरिक्त विद्यालयको भौतिक अवस्थालाई पनि सुधार गर्नुपर्ने र शिक्षण सिकाइ प्रक्रियालाई योजनाबद्ध बनाउनु पर्ने लगायतका धेरै कुराहरू छन्।
विद्यालय बालमैत्री हुनुपर्छ भनिए पनि कतिपय विद्यालयमा अझै बालमैत्री शिक्षा व्यवहारमा लागू हुन सकेको छैन। त्यसले गर्दा विद्यार्थीहरू विद्यालय छोड्न समेत बाध्य छन्। यसको अन्त्यका लागि सिबिसले सरकारको नीति अनुरूप विद्यालयमा बालमैत्री विद्यालय प्रवर्धन अभियान सञ्चालन गरिरहेको सिबिसका कार्यक्रम व्यवस्थापक सरोज केसी बताउनुहुन्छ।
हामीले चाहिँ अब 200वटा विद्यालयमा विशेष गरी बालमैत्री विद्यालय प्रवर्धन अभियान सञ्चालन गरिरहेछौँ होइन। त्यसलाई चाहिँ विशेष गरी विद्यालयमा चाहिँ यो शारीरिक दण्ड सजाय रहित विद्यालय बनाउने, अनि विद्यालयमा चाहिँ यो लर्निङ विदाउट फियर होइन, भयरहित शिक्षण सिकाइलाई प्रवर्धन गर्ने लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। यसलाई चाहिँ विशेष गरी नेपाल सरकारको जुन नीति छ विद्यालयलाई चाहिँ एउटा शान्ति क्षेत्रको रूपमा प्रवर्धन गर्ने होइन, बालमैत्री विद्यालय प्रवर्धन गर्ने अनि विद्यालयमा चाहिँ अभिभावक, शिक्षक, विद्यालय व्यवस्थापन समिति लगायत विभिन्न संरचनाहरूको चाहिँ समान सहभागितामा विद्यालयलाई चाहिँ समग्र रूपमा बालमैत्री विद्यालय बनाउने जुन नीति छ त्यसलाई नै प्राप्त गर्नको लागि, त्यही उद्देश्यलाई नै प्राप्त गर्नको लागि हामी विभिन्न कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र सरस्वती हामी यो 2.5 वर्ष जति चाहिँ विद्यालयमा प्रत्यक्ष रहेर चाहिँ काम गऱ्यौँ। यसमा चाहिँ विशेष गरी धेरै सकारात्मक देखिन्छ, तर अझै पनि हामी बालमैत्री विद्यालयको परिकल्पना गर्दाखेरि चाहिँ समग्र सूचकहरू जुन नेपाल सरकारले परिकल्पना गरेको सूचकमध्ये एकदमै कम, एकदम 10 देखि 20% मात्र प्राप्त गर्न सकेको अवस्था छ भने अझै धेरै काम गर्न बाँकी छ।
विद्यालयमा बालबालिकाले भयरहित तथा बालमैत्री वातावरणमा सिक्न पाउनुपर्छ भनेर सङ्घ संस्था लगायत शिक्षा विभागले विभिन्न कार्यक्रम सञ्चालन गरेपछि विद्यार्थीमाथि यातनाको घटना घटेको छ। त्यसैले बालमैत्री विद्यालय बनाउन अझ बहस तथा छलफल चलाउनु आवश्यक देखिन्छ।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
नेपालमा गत वैशाखमा गएको विनाशकारी भूकम्पपछि करिब 10,000को सङ्ख्यामा बीमा कम्पनीमा आवेदन परे। क्षति भएका संरचनाको दाबी अनुसारको भुक्तानी दिन नसकेका बीमा कम्पनीहरूप्रति रोष अझै पनि छ। यति ठूलो विपदको सामना गरेका समुदायको बीमाको भुक्तानीमा ढिलाइ हुनु र बीमा आंशिक मात्र पाउँदाको पीडा हुनु स्वाभाविकै हो। तर अब बीमा नीति एवं व्यवहारमै पनि नयाँ ढङ्गले सोचिनु जरुरी छ, जसका लागि काठमाडौँमा बिहिबारदेखि 2 दिने अन्तर्राष्ट्रिय बीमा सम्मेलन सुरु भएको छ। बीमा कम्पनीहरूको नियामक संस्था बीमा समितिको आयोजनामा सुरु भएको सम्मेलनमा दक्षिण एसियाली 5 राष्ट्रसहित अमेरिका, भियतनाम, कम्बोडिया, फिलिपिन्स र मङ्गोलिया समेतका बीमा सेवा प्रदायकहरू उपस्थित छन्। सम्मेलनमा बीमा नियमन गर्ने विषयमा छलफल सुरु भएको छ। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले छलफलको निचोड सकारात्मक र भावी दिनका लागि उपयोगी हुने विश्वास लिएको बताउनुभयो।
नियामक निकायहरूले बीमा क्षेत्रको विकासका लागि उपयुक्त वातावरण सिर्जना गर्ने र बीमा कम्पनीहरूले खास क्षेत्रका समुदायलाई लक्षित गरी सोही अनुपातका बीमा योजनाहरू कार्यान्वयन मार्फत बीमा सेवालाई आम जनताबीच भरपर्दो एवं विश्वसनीय बनाउने आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक वहन गरेमा मात्र बीमाको पहुँचलाई व्यापक बनाउन सम्भव हुनेछ भन्ने मलाई लाग्दछ। मलाई आशा छ 2 दिनसम्म चल्ने यो सम्मेलनले नेपाल लगायत दक्षिण एसियाका सबै मुलुकहरूका लागि बीचमा मुलुकहरूका बीमा सम्बन्धी साझा आवश्यकताहरूको पहिचान गर्न र यस क्षेत्रमा बीमा सेवाको पहुँच विस्तार गर्नका लागि योगदान पुर्याउनेछ। सम्मेलनमा प्रस्तुत गरिने कार्यपत्रहरू र तीमाथि हुने छलफलहरूबाट प्राप्त हुने निष्कर्ष र सुझावहरू बीमा सम्बन्धी नीति तर्जुमा गर्नका लागि अत्यन्तै महत्त्वपूर्ण र फलदायी हुनेछन् भन्ने मैले विश्वास लिएको छु।
तेस्रो सम्मेलनले दक्षिण एसियाली बीमा नियामक संस्थाको अध्यक्षता नेपाललाई हस्तान्तरण गरेको छ। यसअघिका अध्यक्ष पाकिस्तानी बीमा संस्थाका इन्सुरेन्स कमिसनर फिता हुसेन सामुले समितिका अध्यक्ष प्राध्यापक डाक्टर फत्तबहादुर केसीलाई अध्यक्षता हस्तान्तरण गर्नुभएको हो। अध्यक्ष सम्हाल्दै बीमा समितिका अध्यक्ष समेत रहनुभएका केसीले बीमा सेवालाई अझ प्रभावकारी र विस्तारित गर्नुपर्ने खाँचो रहेको बताउनुभयो।
Insurance market, infrastructure development and capacity enhancement consist of thoughtful and practice-based perspectives. The delivery from the presentators as well as the constructive comment from the panelists and instrumental discussion thereof will become a breakthrough in the process of mitigating risk of all types and achieve wider insurance penetration. The primary obstacles in the development process of insurance are the lack of awareness amongst the people at large, as well as non-affordability of paying premiums. In order to bring the majority into the insurance net, government involvement and support is of utmost Important in the initial phase of implementation.
कार्यक्रममा जर्मन सहयोग संस्थाका डक स्टेफेन्सनले बीमाको महत्त्व आम सर्वसाधारणसम्म पुर्याउँदै जोखिम न्यूनीकरण गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना भएको बताउनुभयो।
One of the priorities of RFPI is disaster risk reduction. This includes natural disasters such as floods in the Mekong River Delta, typhoons in the Philippines, dry spells in Mongolia, or, as I mentioned, earthquakes in Nepal. Looking at the lessons learned of the MEFIN network since it was organized in 2013, we have realized that one-size-fits-all approaches do not work. Each country has its special requirements. Nevertheless, there is a great potential to learn from each other. It is important to bring together all the partners at the very beginning, public and private, national and international. We have seen that regional projects like MEFIN often work best when using local networks and local know-how. Still, a regional project that involves several countries implies challenges. How can we overcome cultural differences and challenges in communication? How can the MEFIN project make be sustainable when the external input in both manpower and financial resources phase out after 3 years? I recommend to look into these challenges right from the beginning of the new project cycle and to discuss roles and contributions by the stakeholders involved with a view to secure institutional and financial sustainability of the network.
सम्मेलनमा बोल्दै एसियाली बीमा बैंकका आर्थिक क्षेत्र विज्ञ आरूप चटर्जीले अब बीमालाई नयाँ ढङ्गले सोच्दै समावेशी र एकीकृत रूपमा अगाडि लैजानुपर्ने धारणा राख्नुभयो।
We need to continue to cooperate both at the international level in terms of implementing global financial standards, global insurance standards like the Insurance Core Principles, etc., and also in terms of promoting regional best practices also, which forums like this are well suited for. And this will help in translating the benefits in terms of building institutional capacity and also in terms of building other types of regional capacities in terms of developing insurance pools and other structures. So innovation will definitely be welcome, and it will help in a well-integrated development, provided there is an enabling regulatory framework. To conclude, therefore, it is imperative that financial sector providers, financial sector regulators, financial sector customers, we are all customers of financial services.
Nepal बीमक संघका अध्यक्ष विजयबहादुर शाहले उपभोक्ता, बीमा कम्पनी र नियामक निकाय सबैको सृजनात्मक सहकार्यले मात्र यस क्षेत्र व्यावसायिक र प्रभावकारी हुने धारणा राख्नुभयो।
For the insurance industry to extend its outreach and in scope of insurance industry to build a stronger Nepal. It will, of course, convey power of insurance to a larger section of population, cultivate and to help to cultivate insurance habit and to make insurance a way of life. Gorkha earthquake, which struck Nepal last year, is a good example of how insurance can indeed be an industry to help rebuild whatever was there earlier. Gorkha earthquake and difficulties arising afterwards pushed country a little backward. And the greatest impact of this was to insurance industry, which received a claim intimation of around 18 billion Nepali rupees with its paid up capital of only 4 billion. But this industry is meant to be there to take this sort of risk only. And this is power of insurance, by which it was able to settle more than 93% of claims within a year of its occurrence.
शुक्रबारसम्म चल्ने सम्मेलनले बीमा क्षेत्रका चुनौती, अवसर र दायित्वबोध लगायतका विषयमा छलफल गर्दै काठमाडौँ घोषणापत्र जारी गर्नेछ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।